आकाश सुनेर आकाश।
यताबाट हेर त।
क्रेजी छ यार, सब ग्रासै डेन्जर भएछ कि।
हुँ?
कस्तो कस्तो यो संसारै अर्कै ठाउँतिर जस्तो लाग्यो। ब्याकस्ट्रिट बोइज रहेछ।
म्युजिकहरू पाउँछ होला जस्तो लाग्छ, किन भन्दा यो डिस्टर्ब गर्ने।
यो त जिन्दगीमा देखेको थिएन यार मैले यो चिज त यार।
यो त तिमीले यो गाडी चलाउने मान्छेलाई किने जस्तो भयो क्या, के अरे, सिम्पल गाडी किन्ने मान्छेले लाम्बोर्गिनी किने जस्तो होइन?
सिम्पल गाडी।
यहाँ त आइरहेको हुन्छ नि त यो ल्याङ्सेस एरेनामा।
हँ?
त्यो एरेनामा, त्यो ल्याङ्सेस एरेनामा यस्तो कन्सर्ट भइरहेको हुन्छ नि त। अनि त्यहाँ सबैजना आइरहेको हुन्छ नि त मान्छेहरू। माइकल ज्याक्सन पनि आउँथ्यो, आएको थियो पहिला पहिला यहाँ। ट्यामीको ड्याडी चाहिँ हामीले।
ओहो, क्विनको गिटारिस्ट। ए, क्विन सिरिज हो क्या, उसकै सिरिज हो क्या, आफ्नै सिरिज हो क्या। बिटल्स धरी रहेछ। त्यही त। राइट। के हो के हो नि हौ? मार्सल।
यहाँ चाहिँ तिमीले सामान अर्डर गऱ्यो भने होइन, कुरेर बस्नु, कुरेर बस्नु कुर्नुपर्छ नि त।
गिब्सनको स्ट्र्याप नेपाली 6-7 हजार। मैले एउटा चाहिँ यो लिएँ। Service station. ल, अब सक्यो हाम्रो म्युजिक टुर। म्युजिक सपको टुर सकिएको अवस्था। यो गिटार हेरेर इन्जोय गर्नु होला। त्यो चाहिँ पाइयो। हेर्नु, हाम्रो नेपालको भाटभटेनी भन्दा कति ठुलो, कति ठुलो म्युजिक स्टोर, इमेजिनै गर्न सकिँदैन। यस्तो ठुलो छ कि आमामा, त्यहाँ पुरै डिस्प्ले, त्यहाँ यो पुरै गोदाम यहाँ उतासम्म छ। पार्किङ यति ठुलो छ, सो इमेजिनै गर्न सकिँदैन क्या हामी जस्तोले यार। आमामा, है म कहिले आउँछु भनेर सकिन्छ, अब कहिले आउँछ अब थाहै छैन नि। आमामा, हैट। ल, म्युजिक स्टोर जर्मनी।